हामीहरूको अटेन्सन स्प्यान पनि कम भइसक्यो एउटा हिसाबले। अनि हामीलाई जे पनि कुरा सोसियल मिडियाले त्यस्तै बनाएको छ नि त यार। सोसियल मिडियाले सबैजना सक्सेसफुल जस्तो छ, सबैजना हामीभन्दा खतरा छ, सबैजनासँग धेरै पैसा छ, सबैजना घुमिरहेको छ, त्यही मात्र देख्छौँ हामी।
है। उम्,
अनि हामीलाई त्यो प्रेसर हुन्छ कि चाहे पनि नचाहे पनि एउटा अहिलेको लाइक अब भनौँ तिमी हामी जस्तोले त अलिकति एउटा म्यानेज गर्न थाल्छ कि आफूलाई मेन्टली, तर यङ गाइजहरू जो चाहिँ 18, 20, 22को उमेरमा छ उनीहरूलाई त एउटा म्यासिभ प्रेसर हुन्छ।
त्यो डार्क साइड चाहिँ कसैलाई थाहा छैन। उम्,
हामीले त लङ एनफ सोसियल मिडिया देखिसक्यो कि ए कति कुरा नाटक हो, कति कुरा रियल हो र यो यसलाई मिलेर बुझ्नुपर्छ है भनेर बुझ्ने हिसाबले कतिजनाको लागि त ल यार सबैजना खतरा छ, सबैजना 22 वर्षमा त फिगर आउट गरिसक्यो लाइफ टाइपको हुन्छ नि त।
उम्, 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 उम्,
22 वर्षमा के फिगर आउट गर्छ, हामीलाई त केही पनि थाहा छैन होइन र।
उम्, उम्। केही न केही त यार। हो।
सो I think त्यो फल्स सेन्स अफ एउटा जुन संसार यस्तो भइरहेछ है, तेरो अराउन्डको मान्छेहरूले यस्तो बबल बबल गरिरहेछ भनेर त्यो एउटा मोटिभेसन पनि हो।
उम्, उम्, उम्।
तर त्यसलाई अब प्रेसरमा लियो भने चाहिँ अब फेरि त्यही नै हो, त्यो चाहिँ कहीँ पनि पुगिँदैन जस्तो लाग्छ मलाई। सो त्यो त्यसैको आउटकम हो एउटा हिसाबले सबै चिज छिटो पाउन खोज्नु, पाउनु मन लाग्छ तर त्यो पोसिबल छैन भने पनि बुझ्नु पऱ्यो, कन्सिस्टेन्सी चाहिन्छ भने बुझ्नु पऱ्यो।
है। उम्।